नेपाली कांग्रेसको १५औँ महाधिवेशनको मितिलाई लिएर देखिएको विवाद समाधानका लागि पार्टीको पदाधिकारी बैठक आह्वान गरिएको छ। आइतबार दिउँसो २ बजे पार्टी केन्द्रीय कार्यालयमा पदाधिकारी बैठक बस्ने भएको हो। सहमहामन्त्री महेन्द्र यादवका अनुसार कार्यसम्पादन समिति बैठकपछि उत्पन्न विवादबारे छलफल गर्न पदाधिकारी बैठक बोलाइएको हो। दिउँसो २ बजे पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालयमा बोलाइएको छ, यादवले जानकारी दिए। पार्टीको १५औँ महाधिवेशन पुस २६ देखि २८ गतेसम्म गर्ने कार्यतालिका अनुसार काम अघि नबढेपछि शुक्रबार बसेको कार्यसम्पादन समिति बैठकले बहुमतको आधारमा महाधिवेशनको मिति सार्दै आगामी वैशाख २८ देखि ३१ गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णयप्रति महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुल्लाह मन्सुर तथा कार्यसम्पादन समिति सदस्य अर्जुननरसिंह केसी र रमा रेग्मीले फरक मत राखेका छन्। यसैबीच महामन्त्री गगन थापाले कार्यसम्पादन समिति बैठकपछि पुस मसान्तभित्र विशेष महाधिवेशन गरेरै छाड्ने घोषणा गरेका छन्। कांग्रेसका २,४८८ महाधिवेशन प्रतिनिधिले गत असोज २९ गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका थिए। कांग्रेस विधान अनुसार ४०% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर परेको ३ महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको भन्दै थापाले सोही प्रावधान अनुसार विशेष महाधिवेशन हुनुपर्ने दावी गरेका छन्। तर संस्थापन पक्षले भने मङ्सिर १५ गते नियमित महाधिवेशनको मिति तोकिएपछि विशेष महाधिवेशनको माग गर्दै बुझाइएका हस्ताक्षर निष्क्रिय भइसकेको दावी गरेको छ। आज बस्ने पदाधिकारी बैठकले महाधिवेशन सम्बन्धी देखिएको विवादलाई कसरी टुङ्ग्याउँछ भन्नेमा चासो बढेको छ।